हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। सङ्घीय सरकारले सम्पूर्ण रूपमा बालेनलाई सिद्ध्याउने खेल खेलिरहेको छ, अख्तियार लगाएको छ। महालेखा परीक्षणले बेरुजु निकालेको छ। महालेखा परीक्षण आफै अवैधानिक छ। महालेखा परीक्षणको प्रमुख विपक्षी दलको मान्छे, विपक्षी दलको प्रतिनिधि र विपक्षी दलको सांसद हुनुपर्नेमा महालेखा परीक्षकको प्रमुख नै सत्ताधारी पार्टीका व्यक्ति बसेका छन्। अनि महालेखा परीक्षकले गरेका जुन निर्णयहरू त्यो चाहिँ कानुन सम्मत र त्यो चाहिँ वैधानिक हुन्छ भनेर कसरी भन्न सकिन्छ? जुन संस्थामा बसेको प्रमुख नै अवैधानिक छ भने उसले गरेका निर्णयहरू वैधानिक कसरी हुन्छन्? 52 लाख रुपियाँको भ्रष्टाचार विदेश भ्रमणमा गरेको अनियमिततामा महालेखा परीक्षणले बालेनलाई दोषी देखाएको छ। हो, यदि त्यो अनियमितता भएको हो भने त्यसमा कारवाही हुनुपर्छ। तर 10 अर्बभन्दा बढी भ्रष्टाचार त्यही महालेखा परीक्षणले देखाएको पोखरा विमानस्थलको उसमा छानबिन किन भइरहेको छैन? त्यसमा 7 प्रधानमन्त्री, 7 अर्थमन्त्री र 11 पर्यटन मन्त्री विरुद्ध मुद्दा किन दायर गरिँदैन? त्यो त आजदेखिको भ्रष्टाचार होइन। एउटा विदेशबाट मागेर ल्याएको, भिखमा ल्याएको ऋणबाट विकास निर्माणको काम गर्दा पनि 50% भन्दा बढी त्यसैमा भ्रष्टाचार गरेर खानेलाई कारबाही छैन। अनि बालेनले आफ्नो देशको प्रतिनिधित्व गरेर विदेशमा गएर जुन नेपाल र नेपालीको गौरव स्थापित गर्नलाई जुन काम गर्नुभयो त्यसका लागि महालेखा परीक्षण उनको क्रेडिट र उनको जुन लोकप्रियता छ त्यसलाई घिसारेर तल ल्याउनलाई उद्धत देखिन्छ। हाम्रो देशको राजनीतिक व्यवस्था नै अस्तव्यस्त र अन्यल भइसकेको छ। देशमा भ्रष्टाचार, अरबौं अरबका भ्रष्टाचारका चाङ थुप्रेका छन्। महालेखा परीक्षण आफै अवैधानिक रूपमा स्थापित छ र यी यस्ता अनैतिक क्रियाकलाप गर्ने मान्छेहरू हाम्रो देशमा हालीमुहाली गरेपछि अनि युवाहरू राजनीतिमा आफ्नो भविष्य खोज्न कहाँबाट आउँछन्? देशमा राजनीति नै घिनलाग्दो बनाइदिइसके यी जुन वृद्ध नेताहरू छन्, वृद्ध नेताहरूले हाम्रो देशको राजनीतिलाई नै एउटा घृणाको केन्द्र बनाइसके। राजनीति र पार्टी सम्झिने बित्तिकै मान्छेलाई घिन लागेर वाक्क आउने अवस्था यिनै पार्टीका नेताहरूले बनाइदिइसके। यी उपमेयर सुनिता डङ्गोलले पनि बुझ्नुपर्ने कुरा हो कि भोलि उहाँको जीवन लामो छ। पार्टी अबका यी जुन पार्टीहरू छन् यी पार्टीहरूको भविष्य अब बिस्तारै यिनीहरू आफै आफैमा यिनीहरू सकिँदै जाँदैछन्। केपी ओलीले एमाले सक्दैछन्, यो कुरा एकदम निश्चित छ। तपाईँहरू लेखेर राख्नुहोस्, केपी ओलीले पार्टी सिध्याउँदैछन्। नेकपा एमाले भोलिका दिनमा फुटेर जाँदैछ। उनले कुनै पनि कुरो आफ्नो स्वार्थदेखि बाहेक गर्न सक्दैनन्। उनी आफ्ना यी 2-4 हजार झोले र यी 2-4 हजार भ्रष्टदेखि बाहेक उनले अरू केही देखेका पनि छैनन् र केही सोचेका पनि छैनन्। त्यस्तै शेरबहादुर देउवा आफ्नै श्रीमतीलाई, आफ्नै पत्नीलाई नेता बनाउन र भोलि पार्टीको सभापति बनाएर आफ्नै पत्नीलाई प्रधानमन्त्री बनाउनदेखि बाहेक उनको सोचमा अरू केही पनि छैन। यता प्रचण्ड आफ्ना छोरीलाई भोलि यदि प्रचण्ड माओवादी केन्द्रको अध्यक्षबाट उनी विस्थापित हुनु पर्यो भने उनले आफ्नै छोरीलाई स्थापित गरेर मात्रै विस्थापित हुन्छन्। यो कुरो तपाईँहरू लेखेर राख्नुहोस्। पार्टीमा लाग्ने युवाहरूले अझै कुरो किन बुझ्नुहुन्न? यी जुन वृद्ध नेताहरू छन्, यी बुढा गोरुहरू छन्, यी बुढा गोरुहरू भइन्जेलसम्म युवाहरूको नेपालमा राजनीतिक भविष्य छैन। यिनीहरूको सोच र यिनीहरूको विचारमा युवा भनेको विदेशमा गएर श्रम गर्ने गुलाम हो, विदेशीको गुलाम हो। यो देशमा हामी भइन्जेल युवाहरूको कुनै अर्थ र औचित्य छैन। यिनीहरूको सोच नै यही हो। नत्र 52 सालमा गृहमन्त्री, 52 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवा आजसम्म प्रधानमन्त्रीको लाइनमा छन्। तपाईँहरूले शेरबहादुर देउवालाई उनलाई देखेर तपाईँहरूलाई लाग्छ यी मान्छेले अब फेरि प्रधानमन्त्री भएर देशमा कुनै तातो पानी लाउलान्? यस्ता निकृष्ट र यस्ता निकम्बा मान्छेका पछाडि लाग्ने युवाहरू हामी नै गलत छौँ, हामी नै गलत छौँ। बालेन जस्तो मान्छेलाई यो देशको एउटा प्रमुख र ठुलो महानगरपालिकाको मेयरलाई यिनीहरूले चलमलाउन दिँदैनन्। सम्पूर्ण राजनीतिक षड्यन्त्र र सम्पूर्ण जुन सरकारी संयन्त्रहरू लगाएर यिनीहरूले उनलाई घिसारेर तल झार्ने प्रयत्न गरिरहेका छन्। अनि तपाईहरू यिनै पार्टीमा लागेर हामी भोलि यो देशको नेता बन्छौँ भन्ने सपना छोडिदिनुहोस्, त्यो दिवा सपना मात्रै हो। केपी ओली बाँचिन्जेल नेकपा एमालेमा अरू कसैको हैसियत छैन। भोलि नेकपा एमाले फुटेर छिया छिया होला, 17 टुक्रा होला, तर एउटा टुक्राको प्रतिनिधित्व र अध्यक्षता यिनै केपी ओलीले गरिरहेका हुन्छन्। अझै पनि फेर्न मिल्छ भने 6 चोटि किडनी फेरेर भए पनि यिनी यो देशको एमालेको समाप्तितिर र देशलाई समाप्तितिर लाग्नमा उद्धत भएरै छोड्छन्। यिनी प्रतिक्रियावादी अरूलाई भन्दै हिँड्छन्। सरकार परिवर्तन भएपछि अर्को जुन विपक्षमा हुने प्रतिक्रियावादी हुन्छ यिनका लागि। यस्ता स्वार्थी र यस्ता निकम्बा मान्छेबाट हामीहरूले आशा गर्नु र हामी युवाहरूले राजनीतिमा फड्को मारेर भोलि देशको नेतृत्व गर्छु भन्ने कुरा दिवा सपना मात्रै हो। यो सपना छोडिदिनुहोस् र यी जुन वृद्ध नेताहरू छन् यिनीहरूलाई विस्थापन गर्नेतिर एउटा क्रान्तिकारी निर्णय गरेर क्रान्तिकारी सोच लिएर अगाडि बढ्नु जरुरी छ। सुनिता डङ्गोल जस्ता लोकप्रिय युवा नेत्रीहरूले र नेताहरूले त अझै यस्ता वृद्ध मान्छेहरूको गुलाम भएर र वृद्ध मान्छेहरूका यस्ता सोच भएका मान्छेहरूको झोले भएर हिँड्नु व्यर्थ छ। आफ्नो सोच र आफ्नो विचारलाई अगाडि बढाउनु सुनिता डङ्गोलज्यू। बालेन शाह, मेयर बालेन शाहसँग हातेमालो गरेर काठमाडौँ महानगरपालिकाका जनताको सुख दुःखमा साथ दिने प्रयास गर्नुहोस्, न कि यस्ता निकम्बा र यस्ता कुतर्क गर्ने र छेपाराले रङ बदले यसरी बदल्ने विचारधारा बेचेर आफ्ना स्वार्थका लागि सत्ता परिवर्तन गर्ने यस्ता निकम्बा मान्छेको पछि लाग्नुभयो भने तपाईँको भविष्य र तपाईँको सम्पूर्ण जिन्दगी यस्ता मान्छेका पछाडि लागेर खराब हुन्छ। सोच्ने बेला आएको छ। र साथीहरू, तपाईहरू भनिदिनु होला, बालेन शाहलाई यसरी चौतर्फी घेराबन्दी गर्नु यो सरकार र सम्पूर्ण एमाले नेतृत्व पंक्ति र सम्पूर्ण अरू पार्टीका शीर्षस्थ नेता पंक्तिको यो धारणा र यो विचारलाई के भन्नुहुन्छ कमेन्ट गरिदिनु होला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।